Hello, namaste and welcome to Yayavar Nepal once again. एकदम धेरै टाइम पछि, 1.5 years in the making. थम्बनेलको टाइटलमै देखिसक्नु भयो होला, मैले मेरो गाडीमा केही इस्युजहरू छ, कस्तो पर्फर्मेन्स छ, के छ भनेर एउटा रिभ्यू भिडियो बनाएको र त्यही रिभ्यू भिडियोको आधारमा सबैभन्दा मेजर एउटा फिक्स गर्नुपर्ने कुरा थियो ग्राउन्ड क्लियरेन्सको इस्यु। र ग्राउन्ड क्लियरेन्सको इस्यु फिक्स गर्नु भनेको मेरो एउटा यो गाडीलाई एउटा ओभरल्यान्डिङ सेटअपमा कन्भर्ट गर्ने फर्स्ट स्टेप थियो। आजदेखिको एउटा सिरिज अफ युट्युब भिडियोज, यो चाहिँ एउटा back story type of video series हुन्छ, जसमा हामीले फोर्स गुर्खाको लागि भनेर मगाएको जुन चाहिँ लिफ्ट किट छ त्यो इन्डियाको स्पेसिफिक ब्लु ग्यारेज भन्ने साइटबाट मगाएर लिएर आएर इन्स्टल गरेको। अब स्टक टायर्सहरू पनि चेन्ज गरिरहेको छ र अहिले चाहिँ एउटा रुफटप क्याम्प टेन्ट पनि राखिएको छ र सँगसँगै अनिङ पनि इन्स्टल गरिरहेको छ होइन। त्यो सबै कुराहरू चाहिँ कहाँबाट कसरी भन्ने कभर गर्छ। र यस पछाडिको भिडियोजहरूमा चाहिँ हामीले मोर क्याम्पिङ टाइपको भिडियोजहरू देख्न सक्छौँ। अहिले पनि म क्याम्पकै लागि गइरहेको छु, बट that will come. म जाँदै गर्छु, म बाटोमै छु। 8देखि 9वटा डिफ्रेन्ट भिडियोजहरू हेर्नु होला। त्यतिन्जेलसम्म सायद म डेस्टिनेसन पनि पुगिसक्छु। And then I will reveal my Force Gurkha modified version with and overlanding setup. So see you guys, enjoy the videos. ठ्याक्कै खरेढुङ्गामा आइपुग्यौँ। यहाँ आइपुग्नलाई हामीलाई कति लगभग 2-2.5 घन्टा, 2 घन्टा 15 मिनट जस्तोमा हामी चाहिँ भक्तपुरबाट यहाँ आइपुग्यौँ। र अहिले एकछिन यहाँ केही सर्टहरू लिनलाई हामी पर्खिरहेछौँ। यहाँ हेर्ने हो भने भर्खर नै अब सनराइज हुन लागेको छ। सनराइजको केही टाइम ल्याप्स सर्ट्सहरू पनि लियौँ भन्ने कुरा हो। हामी यता ड्रोन पनि उडाइरहेछौँ प्यारलली। अब यति छिटै यहाँ आइपुगिन्छ भन्ने चाहिँ थिएन हामीलाई लागेको। अब यहाँदेखि त हामीलाई चरीकोट अथवा माथि कालिन्चोक नजिकै नै पर्छ। अब एकछिन यहाँ हामी अल्मलिएर त्यस पछाडि अगाडि बढ्छौँ। अब हेर्दै जाउँ, एकछिन सनराइजको राम्रो दृश्य हेरेर हामी बल्ल अगाडि बढ्छौँ। हामी ठ्याक्कै अहिले देउराली आइपुग्यौँ। देउरालीमा एकछिन अब चिया खाने भनेर बसिरहेछौँ सबैजना। चिसो त्यस्तो धेरै चिसो पनि लागेको छैन, ठिकै छ, तर अलिअलि चिसो चिसो छ। यहाँबाट अब लगभग 1 घन्टा 1.5 घन्टा जस्तो अझै माथि जानुपर्छ हामीलाई। त्यस पछाडि डिसाइड गरेकै छैन सायद हामीले अब केमा जाने भनेर। हेरौँ के हुन्छ। हामी भर्खर नै यता कुरी आइपुग्यौँ। अब कुरीमा चाहिँ एकछिन बसेर खासै धेरै चाहिँ कोही पनि देखिएन अहिलेसम्म, सुनसानै छ, हिउँ पनि त्यस्तो धेरै चाहिँ छैन। अब यहाँदेखि हामी एकछिन यहाँ बसेर केबल कारमै माथि चढ्छौँ होला, किनभने खासै भिड छ जस्तो देखिएन। भर्खर हामी चाहिँ यो कालिन्चोकको जाने ठाउँमा कुरी भन्ने ठाउँमा आइपुगेर त्यहाँदेखि अलिकति माथि यो घ्याङ डाँडा भन्ने ठाउँ रहेछ, यहाँ आइपुगेका छौँ। एकदम नै रमाइलो ठाउँ रहेछ यो चाहिँ, धेरैजना मान्छेहरू पनि कोही पनि नआउने, एकदम शान्त। र यता पछाडि हामीले चाहिँ गौरीशङ्कर हिमाल पनि देख्न सक्छौँ। र यो ठाउँबाट हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि यतापट्टि म देखाउँछु होइन, यो साइडमा चाहिँ हेर्दै जाने हो भने यो पछाडिको डाँडा देखिरहेछ नि माथि, त्यहाँ माथि हामी चढेर त्यस पछाडि चाहिँ हल्का तेर्सो तेर्सो नै माथि पुग्न सक्छौँ जस्तो देखिएको छ। अब let's see कस्तो हुन्छ, हामीलाई अझै पनि 1-1.5 घन्टा 2 घन्टै लाग्छ होला यहाँ, अनि त्यस पछाडि मात्रै अगाडि बढ्छौँ। अहिलेसम्म एकदम बबाल रमाइलो मौसममा रमाइलो भइरहेछ। अब चाहिँ हामी अलिकति उकालोतिर हिँड्न थाल्दैछौँ। यो घ्याङ डाँडा भन्ने ठाउँबाट हाम्रो पनि फर्स्ट एक्सपिरियन्स हो। 30 to 45 minutes लाग्छ होला भन्ने एजम्सन हो।
लगभग हामी 45 मिनट जस्तो हिँडेपछि चाहिँ यहाँ माथि टपमा आइपुग्यौँ। 45 मिनट पनि लागेन होला हामीलाई, लगभग 30 मिनट जस्तो लाग्यो। र यहाँ एकछिन हामी रेस्ट गरेर बिस्तारै मन्दिर दर्शन गरेर हामी तल जाने सोचिरहेछौँ। 11:30 हुन लागिसक्यो अब चाहिँ। हामीले यहाँ एकछिन दर्शन गऱ्यौँ कालिन्चोक माताको। अब बिस्तारै बिस्तारै फर्किने क्रममा छौँ। अब चाहिँ हामी त्यही घ्याङ डाँडामा गएर एकछिन बस्छौँ होला र त्यस पछाडि हाम्रो यात्रा अगाडि बढ्छ। आज सिन्धुलीसम्मको यात्रा छ, 11 यहीँ बज्यो। हेर्दै जाउँ है त कस्तो हुन्छ। हामी लगभग 2-3 घन्टा यता अल्मल्यौँ। यहाँ अब मौसम चाहिँ एकदम नै केही नै नदेखिने भइसक्यो। हामी कालिन्चोक दर्शन गरेर अहिले यतैतिर नै अल्मलिरहेको थियौँ यही घ्याङ डाँडामा। अब अघिसम्म चाहिँ राम्रै थियो मौसम भने अहिले चाहिँ केही पनि देखिँदैन होइन, हामी हेर्न सक्छौँ त्यो कुरा। अब सर हेर्ने हो भने हुस्सुले सबैतिर छोपिसकेको छ। अब यहीँ बसिराखेर पनि भएन, हामी सिन्धुलीसम्म पुग्ने भन्ने टार्गेट हो आज। त्यसले गर्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारै हामी बाटो चाहिँ अगाडि बढ्छौँ होला। खाना खाएको छैन अझसम्म हामीले, चरीकोटतिर गएर केही खाना खान्छौँ र यहाँदेखि अगाडि बढ्छौँ। तर यो मौसम पनि एकदम नै रमाइलो मौसम भएको छ, केही देखिरहेको छैन। अब बाटो चाहिँ कसरी पत्ता लगाउने भन्ने चाहिँ डिफिकल्टी छ, तर ठिकै छ। लगभग चाहिँ 1.5 घन्टा जस्तोको अफरोड डाउनहिल पछि अहिले हामी फाइनल चरीकोट आइपुगेका छौँ। र चरीकोटको चाहिँ हामीले पछाडि ब्याकग्राउन्डमा हेरिरहेको भनेको चाहिँ रमाइलो घर भन्ने छ होइन। अब यहाँ ठाउँ राम्रै छ भन्ने रेकमेन्डेसन पाएको भएर यहाँ आइएको छ। यहाँ खाना खाने भन्ने प्लान छ। लगभग 1 बज्न लागिसक्यो। अब यहाँ खाना खाएर त्यस पछाडि हामी बल्ल बाटो तताउँछौँ होला। अहिलेसम्मको यात्रा ठिक छ। आजको दिन त रमाइलो भइरहेछ। मेन डेस्टिनेसन अझै पनि हाम्रो विराटनगरै हो। विराटनगरमा गएर हाम्रो गाडीको लागि चाहिँ लिफ्ट किट लिनु पर्छ। यहाँदेखि चाहिँ हामी सिन्धुलीसम्म जाने प्लान छ। सिन्धुली नपुगे पनि एटलिस्ट खुर्कोट चाहिँ पुगिन्छ कि भन्ने सोचिरहेछौँ। अब अगाडि बढ्छौँ। एकदम राम्रो बाटो, नयाँ बाटो, मेरो लागि त नयाँ होइन, तर त्यो बाटो चाहिँ हाम्रो कस्तो छ भन्दा चरीकोटबाट तामाकोसीको किनारै किनारै हामी मन्थली पुग्छौँ। अनि मन्थली पुगेपछि चाहिँ हामी खुर्कोट, आज खुर्कोटसम्म बस्छौँ होला सिन्धुलीको। यो अहिले म भइरहेको ठाउँ भनेको चाहिँ किर्ने बजार हो। किर्ने बजार भनेको यता दोलखा जिल्लामै पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र यो चाहिँ एउटा अलिकति युनिक टाइपको ठाउँ छ जहाँ चाहिँ नर्वेको इन्भेस्टमेन्ट भएर यहाँको जलविद्युत आयोजनामा काम गर्ने जो जतिसुकै इम्प्लोइज हुनुहुन्छ उहाँको लागि क्वार्टरहरू अनि उहाँको बालबच्चाहरूको लागि स्कुलहरूदेखि लिएर प्लेग्राउन्डदेखि लिएर सबै कुरा वेल मेन्टेन्ड भएको ठाउँ हो यो चाहिँ होइन। र हेर्न सकिन्छ पछाडिसम्म पनि बाटो सफा छ, खोलाहरू पनि यो साइडमा हेर्ने हो भने अलिकति सफा देखिन्छ, अलिकति मेन्टेन गरेर चाहिँ बगरहरू पनि बनाइएको देखिन्छ होइन। त्यसले गर्दा यो अलिकति पहिलेदेखि नै मलाई एकदम रमाइलो लाग्ने ठाउँ छ। अब यहाँ आइपुग्नको लागि चाहिँ हामीले कुन बाटो युज गऱ्यौँ भने चरीकोटबाट तामाकोसी झरेर जिरीतिर नगइकन मन्थली जाने रोडको बिचमा पर्छ यो चाहिँ। यहाँदेखि लगभग हामीलाई अझै 1 घन्टा 1.5 घन्टा लाग्छ होला खुर्कोट पुग्नलाई। अब आज हाम्रो स्टे खुर्कोट हो कि भन्ने जस्तो छ, हेरौँ खुर्कोटसम्म चाहिँ जान सकिन्छ कि जस्तो। हामी भर्खरै खुर्कोट आइपुग्यौँ। हामी अहिले एकजना अर्को साथीलाई पनि पर्खिरहेछौँ। एकछिन यता माथि एउटा रिसोर्टमा बस्ने भन्ने प्लान भइरहेछ। हामीलाई लगभग 3 घन्टा जस्तो लाग्यो होला, धेरै म्याक्सिमम् 3 घन्टा होला। बिचमा हामी एकछिन रोक्यौँ पनि किर्ने बजारमा र अहिले खुर्कोटमा आएर चिया कफी खाइरहेछौँ। अब हामी आजको स्टे चाहिँ यता कन्याखर्कको एउटा रिसोर्ट छ, चेतना भिलेज रिसोर्ट भन्ने छ, त्यहाँ गएर चाहिँ हामी बस्छौँ। र त्यहाँ चाहिँ अलरेडी हामीले कुरा चाहिँ गरिसकेका छौँ, त्यो पनि एकचोटि कन्फर्म गर्नु बाँकी छ। हामी फाइनली रुम आइपुग्यौँ। यो चाहिँ सिन्धुलीमा चेतना भिलेज रिसोर्ट भन्ने ठाउँ हो। र सर रुम एकचोटि हेर्ने हो भने चाहिँ म देखाउँछु। ल फाइनली एउटा लङ डे पछि चाहिँ हामी आइपुग्यौँ। यो चाहिँ हाम्रो रुम हो र यहाँ चाहिँ ट्रिपल सेयरिङ जस्तो छ। अब आजको डेलाई समराइज गर्नुपर्दा चाहिँ हामी बिहान 3 बजे उठेर यता कालिन्चोक दर्शन गरेर झऱ्यौँ र तामाकोसी हुँदै यता कन्याखर्कको एउटा रिसोर्टमा बसेका छौँ। अब भोलि यात्रा अझै अगाडि बढ्नेछ, किनभने टार्गेट अझै पनि त्यो सामान लिन जानु पर्नेछ जोगबनी साइडमा। Let's see भोलिको यात्रा कस्तो हुन्छ। आजलाई भने good night everyone, see you in the next vlog.